नमस्कार, म अर्जुन गेवाली। उपसभामुखको निर्वाचनपछि र राष्ट्रिय पार्टीको रूपमा संसदमा प्रवेश गरेपछि हर्क साम्पाङको मुकुण्ड पनि उग्रिएको छ। हुन त यो हामीले पहिले भनेका थियौँ। धेरै साथीहरूले बालेन र हर्क साम्पाङको बीचमा उनीहरूले अन्तर्विरोध रहेको जस्तो देखाएका थिए, हैन? उनीहरू पर्सनल रूपमा बालेन ठिक बेठिक र हर्क साम्पाङ ठिक भन्ने किसिमले केही साथीहरू प्रस्तुत हुनुभएको थियो। वास्तवमा त्यो थिएन। कहिलेकाहीँ एउटै शक्ति केन्द्रले विभिन्न पात्रहरू खडा गरेको हुन्छ। तथापि मुख्य कुरा आन्तरिक हो। राज्य सत्ताको प्रमुख केन्द्र सेना, प्रहरी, अदालत र जेल हो। प्रश्न बालेन शाह र हर्क साम्पाङको होइन। फेरि मूल प्रश्न मूल केन्द्रतर्फ जानुपर्दा त्यसैले यति बेला जो सामिप्यता बालेनजी र हर्कजीमा देखिएको छ, विशेष त राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उपसभामुख दिने इच्छा हुँदाहुँदै पनि बालेन शाहले हर्क साम्पाङको श्रम संस्कृति पार्टीलाई दिने निर्णय गर्नुभयो र अन्तत त्यही नै भयो। यसका पछाडि केही कुराहरू छ। जस्तो हिजो जुन युएसएआइडीका कर्मचारी प्रचण्ड मार्फत जो माओवादी सीमापार आतङ्कवाद चलाइयो, भारतीय सीमापार आतङ्कवाद चलाइयो, त्यो प्रष्ट रूपमा तपाईँहरूले जन केनेथ न्याउसको अर्फान्स अफ the cold वारलाई हेर्नुभयो भने करिब करिब त्यो एकातर्फ ग्रेटर तिब्बत मिसन र अर्कोतर्फ इसाईकरणको मिसन अनुरूप थियो। त्यो खुलासा पनि अरूले गरेको होइन। सिआइएका पूर्व अधिकारी जन केनेथ न्याउसको अर्फान्स अफ the cold वारमा हेर्न सक्नुहुन्छ। र यति बेला पात्र फेरिएका छन् तर मिसन फेरिएको छैन। यति बेला हिजोको माओवादी किनारा लाग्यो होला अथवा हिजोका शक्तिहरू किनारा लाग्यो होला, तर जो नयाँ पात्र र प्रवृत्तिहरू जो राष्ट्रिय राजनीतिमा देखा परेका छन् त्यो मिसन एउटै छ, हैन? विशेष गरी पश्चिमा शक्ति, अमेरिकाको शक्तिशाली जासुसी संस्था सिआइए, ब्रिटिस जासुसी संस्था MI6 र इजरायली जासुसी संस्था मोसाद दक्षिण एसियामा एउटा उनीहरूले छुट्टै इसाई राष्ट्र खडा गर्ने मिसन अन्तर्गत उनीहरू क्रियाशील छन्। तपाईँहरूलाई यो यादै होला, केही समय पहिला भारतमा जो एकजना अमेरिकी नागरिक सहित जो 6जना युक्रेनी नागरिकहरू पक्राउ परे, जसको सम्बन्ध मणिपुर, त्रिपुरा, असमदेखि लिएर म्यानमारसम्मका विद्रोहीहरूसँग उनीहरूको सम्बन्ध रहेको कुरा खुलासा भयो। त्यो हिन्दुस्तान टाइम्सले नै त्यो समाचार प्रकाशित गरेको छ। मैले योभन्दा पहिला पनि त्यो विषयमा छुट्टै भिडियो बनाएको थिएँ। त्यसको अन्तर सम्बन्ध नेपालको पूर्वी क्षेत्रसँग छ। जो भारतमा पक्राउ परे 6जना इजरायली जियोनिस्ट पक्राउ परे र एकजना अमेरिकन नागरिक पक्राउ परे, त्यो कलकत्ता, लखनऊ र दिल्लीको एयरपोर्टबाट हिन्दुस्तान टाइम्सले त्यो समाचार सार्वजनिक गरे, जसको भारतका विद्रोहीहरूसँग सम्बन्ध छ, हैन, उनीहरूको सम्बन्ध नेपालको पूर्वी क्षेत्रका जातिवादीहरूसँग पनि छ है। अब योभन्दा पहिल्यै विशेष गरी दक्षिण एसियामा एउटा इजरायल जस्तो छुट्टै इसाई, हैन, छुट्टै एउटा सेन्टर बनाउनका निमित्त बङ्गलादेशकै पूर्व प्रधानमन्त्री शेख हसिना वाजेदसँग जो अमेरिकनहरूले प्रस्ताव राखेका थिए, त्यो प्रस्तावलाई अस्वीकार गरिसकेपछि त्यहाँ एउटा विद्यार्थी आन्दोलनको प्रायोजन मार्फत सैन्य विद्रोह मार्फत उहाँलाई विस्थापित गरियो र अन्तत उहाँलाई यो निर्वाचनमा निर्वाचन पनि लड्न नपाउने गरी होइन उक्त दललाई प्रतिबन्ध लगाइयो र अहिले बङ्गलादेशमा के भन्दा चाहिँ बिएनपी सत्तामा आएको छ। जस्तो पश्चिमाहरूले यहाँ निर्माण गर्न खोजेको नयाँ इसाई राष्ट्रमा अर्थात् उनीहरूको नयाँ सेन्टरमा भारतका सेभेन सिस्टर्स र त्यसका वरिपरिका जस्तो बङ्गलादेश, म्यानमार, भुटान तथा नेपालका केही भूभागहरूलाई पनि उनीहरूले समावेश गर्न चाहन्छन्, होइन। यो मिसन अन्तर्गत नेपालमा राजनीतिक चलखेल भइरहेको छ। त्यसैले केही समयलाई उनीहरूले देखाए, जस्तो हर्क साम्पाङलाई उनीहरूले फरक कोणबाट देखाए, त्यो एउटा नाटक मञ्चन थियो। अन्तत जब बेलायती लोगो लगाएर उहाँ संसदमा प्रवेश गर्नुभयो। त्यसपछि बल्ल हिजो बालेन शाहभन्दा हर्क साम्पाङ ठिक भन्ने साथीहरू मलाई लाग्छ उहाँहरू झस्कनुभयो, होइन? मिसन के रहेछ त भन्ने कुरो उहाँहरू झस्कनुभयो, होइन? त्यसले प्रारम्भमा आउँदा यसै गरी आइन्छ। तपाईँहरूलाई कति याद छ, पुराना कुराहरू बिर्सिन्छ। सायद माओवादी हिंसामा ज्यान गुमाउनेहरू जो 17,000 नेपालीले ज्यान गुमाए, 5,000 बेपत्ता छन्, 22,000 नेपालीले जो ज्यान गुमाए, बलिदान दिए भन्नुहोस् त्यसलाई, पचासौँ हजार घाइते भए, लाखौँ जो घरबार विहीन भए, सम्भवतः उनीहरूलाई थाहा थिएन प्रचण्ड युएसएआईडीको कर्मचारी हुन् भन्ने कुरा उनीहरूलाई थाहा थिएन, न त डाक्टर बाबुराम भट्टराई भारतीय खुफिया एजेन्सी रसँग आबद्ध छन् भन्ने कुरा थाहा थियो, होइन? 22,000 नेपालीको हत्या, मैले 5,000 बेपत्ता पनि, अब त्यो बेपत्ता भनेको के भन्दा मारिएको त अब अहिलेसम्म माओवादी शान्ति प्रक्रियामा आएको 20 वर्षसम्म नभेटिएका ती बेपत्ता नागरिकहरू अब अहिले भेटिन्छन् भन्ने प्रश्न त हुँदैन, होइन? त्यसले उनीहरू के भन्दा कम्युनिस्ट क्रान्ति भनेर लागेका थिए, त्यो वास्तवमा थिएन, होइन? त्यो सिआइएले चलाएको मिसन टु साङ्ग्रिला थियो, नेपालको कथित माओवादी हिंसा, होइन? सिआइएले चलाएको त्यो मिसन टु साङ्ग्रिला थियो, त्यो कथित माओवादी हिंसा है। तर त्यसमा आबद्ध रहनेहरू, त्यसको नेतृत्व तहमा रहेका केही व्यक्तिहरू बाहेक अन्य त्यसलाई कम्युनिस्ट क्रान्ति भनेर चाहिँ लागेका थिए, होइन? उनीहरूले पछि मात्र थाहा पाए, होइन? जब शान्ति प्रक्रिया पछिका गतिविधिहरू त्यही अनुसार हुँदै गए, उनीहरूले बल्ल थाहा पाए। र यहाँ तपाईँको के भन्दा जस्तो मिडियाहरू पनि के छन्, होइन? मिडियाहरू पनि त्यही किसिमले स्थापित गरिएको छ कन्सपिरेन्सी थ्योरीको लागि, होइन? उनीहरूले पनि त्यसलाई के भन्दा कहिले पनि उनीहरूले माओवादी मुभमेन्टभित्रको पश्चिमा कनेक्सन अर्थात् त्यो जन केनेथ न्याउसको Orphans of the Cold War mission अन्तर्गत सिआइएको मिसन टु साङ्ग्रिला हो भनेर उनीहरूले कहिले पनि उल्लेख गरेनन्। बरु उनीहरूले त्यसलाई कसरी प्रपगण्डा गरिदियो भने पशुपतिदेखि तिरुपतिसम्म रेड करिडर, होइन, उनीहरूले त्यो किसिमले व्याख्या गरिदिए, होइन? त्यसले यो कुनै पनि मिसनरी आउँदाखेरि ऊ सिधा बाटो आउँदैन, होइन? उसले जनतालाई एउटा एजेन्डा, जनतालाई भ्रमित गर्ने एउटा एजेन्डा लिएर ऊ आउँछ। पहिला उसले ग्रासरुट के भन्दाखेरि अध्ययन गर्छ, कुन एजेन्डा ग्रासरुटमा बिक्री हुन्छ, होइन? जस्तो कुन एजेन्डा ग्रासरुटमा स्थापित छ, अनि त्यो एजेन्डा मार्फत ऊ आउने गर्छ। र अहिले जो पश्चिमाहरूले अर्थात् सिआई, मोसाद र MI6 यो संयुक्त छ, उनीहरूले जो पूर्वमा एउटा छुट्टै उनीहरूले अखाडा बनाउन चाहन्छन्, त्यो सैन्य अखाडा बनाउन चाहन्छन्। त्यसको निमित्त जसरी उनीहरूले इस्लाम जो दोस्रो विश्वयुद्धपछि जस्तो मध्यपूर्वमा के भन्छ 12वटा इस्लामिक राष्ट्र छन्, त्यसको बिचमा जसरी उनीहरूले चाहिँ एउटा यहुदी राष्ट्र इजरायल खडा गरे, होइन, त्यो 12वटा इस्लामिक राष्ट्रहरूको बिचमा सिया र सुन्नी, अहिले लडिरहेको इरान चाहिँ के भन्दा सिया हो। अब बसर अल असद विस्थापित भएको एक वर्ष भयो, उहाँ पनि सिया हो। त्यो 12वटा मुस्लिम राष्ट्रको बिचमा उनीहरूले यहुदी राष्ट्र खडा गरे। त्यस्तै खडा गर्न चाहन्छन् पश्चिमाहरू यहाँ, किनभने त्यो जस्तो मध्यपूर्वका 12वटा मुस्लिम राष्ट्रलाई केन्द्रित गरेर इजरायल खडा गरियो, पश्चिमले के चाहन्छ भने चीन, भारत लगायत यो क्षेत्रका दक्षिण एसियाका, होइन, यी राष्ट्रहरूलाई केन्द्रित गरेर उसले एउटा छुट्टै जस्तो इजरायल यहुदी राष्ट्र जस्तै उसले यहाँ एउटा इसाई, होइन, एउटा इसाई सेन्टर, इसाई राष्ट्र उसले बनाउन चाहन्छ। त्यसको निमित्त हो पूर्वी क्षेत्रमा केन्द्रित छ। त्यो मणिपुर, मिजोरम, असम, मेघालय र पूर्वमा जानुहुन्छ भने लिम्बुवान, खम्बुवान, होइन, यो विविध तपाईँको चाहिँ के भन्दा आवरणमा जो पूर्वतिर देखिएको छ, यो त्यो मिसन अन्तर्गत आएको छ। र यसका लागि उनीहरूले पहिलो चरणमा माओवादी सीमापार आतङ्कवादलाई लगानी लगाए नेपालमा। नेपालको भारतीय माओवादी सीमापार आतंकवाद त्यसैका निमित्त थियो। त्यसले माओवादी सीमापार आतंककारीहरूले कहिले पनि वर्गको कुरा उठाएन। कम्युनिस्टले उठाउनु पर्ने त वर्गको कुरा थियो, तर उनीहरूले जातीय कुरा उठाए, होइन। जस्तो उनीहरूले के भन्दा खम्बुवान, लिम्बुवान, मधेस, मगरात, होइन, उनीहरू यसरी आए। किन भन्दा त्यो मिसन टु सिआइएको मिसन टु साङ्ग्रिला अन्तर्गत जो सिआइएका पूर्व अधिकारी जन केनेथ न्याप्सले Orphans of the Cold War mission उहाँले जो सार्वजनिक गर्नुभएको छ, त्यो मिसन अन्तर्गत थियो कथित माओवादी हिंसा र माओवादी हिंसा मार्फत उठाइएका एजेन्डाहरू। त्यसैले उनीहरूले त्यो वर्गीय एजेन्डाहरू उठाएन। वास्तवमा कम्युनिस्टले उठाउनु पर्ने त वर्गीय एजेन्डा थियो, जातीय एजेन्डा त होइन। समस्या त के भन्दा वर्गभित्र समस्या थियो नि, तर उनीहरूले त्यो कुरा देखाए, उनीहरूले जातीय एजेन्डा उठाए। त्यो जातीय एजेन्डा के थियो भन्दा त्यही सिआइएको मिसन टु साङ्ग्रिला अन्तर्गत उनीहरूले उठाएका थिए र त्यसमा उनीहरूले एउटा मन्द बीजको बीजारोपण गरे। जस्तो अहिले सेभेन सिस्टर्स मध्येमा आसाम र त्रिपुरामा मात्र इसाईहरू अल्पसङ्ख्यकमा छन् भने जस्तो मणिपुर र अरुणाचलमा उनीहरूको बलियो उपस्थिति छ भने नागाल्यान्ड, मिजोरम र मेघालयमा करिब 2/3 जनसङ्ख्या चाहिँ के भन्दा इसाई भइसकेका छन्। र जस्तो उनीहरूले नेपालमा यो इसाईकरण कहाँनिर केन्द्रित गरे भन्दा उनीहरूले नेपालका हिमाली जिल्लाहरू, विशेष त चीनसँग सिमाना जोडिएका जिल्लाहरू र पूर्वी नेपाललाई उनीहरूले बढी केन्द्रित गरे। जस्तो चीनसँग सिमाना जोडिएका जिल्लाहरू तपाईँले चाहिँ गोर्खा हेर्नुहोस्, होइन, तपाईँ यता गएर इलाम हेर्नुहोस् है, तपाईँ यता गएर तपाईँको चाहिँ के भन्दा सिन्धुपाल्चोकदेखि लिएर तपाईँ यो जति पनि चीनको सिमाना जोडिएका छन् त्यहाँनिर उनीहरूले इसाईकरणलाई तीव्रता दिए, होइन। तर यहाँ तपाईँको चाहिँ मलाई अस्ति एकजना साथीले भन्नुभयो, उहाँ सोलुखुम्बुका साथी, यो हाम्रो सोलुखुम्बुका शेर्पाहरूलाई हेर्नु र चिनियाहरूलाई हेर्नु उस्तै हो भन्नुभयो कि उहाँले। त्यो कुरामा मलाई चित्त बुझ्यो, किनभने शक्तिमा कोही आयो भने पहिले खादा लिएर गइहाल्ने, होइन। यो चिनिया क्यारेक्टर हेर्नको निमित्त तपाईँको के भन्दा सोलुखुम्बुमा जानुपर्छ, हाम्रो शेर्पा दाजुभाइहरूलाई हेर्नुपर्छ, होइन, त्यही हो। यसलाई कहिले पनि चिनियाहरूले सिरियस लिएन नेपालमा। होला ऊ धनी होला, त्यो एउटा पार्टमा छ, होइन, ऊ सम्पन्न होला, त्यो धनी हुनु र के भन्दाखेरि पावर चेकअप त फरक कुरा हो। त्यसैले त्यो सेभेन सिस्टर्स भित्र जो उनीहरूले लामो लगानी लगाएका छन्, यो अहिलेको एक रातको लगानी होइन। जस्तो तपाईँको यो सेभेन सिस्टर्स मध्येको जस्तो आसाम, त्रिपुरा, मणिपुर, अरुणाचल, नागाल्यान्ड, मिजोरम, मेघालय, यो अहिलेदेखिको लगानी होइन, यो शीतयुद्ध कालदेखिको धेरै लामो उनीहरूले चाहिँ त्यसमा चाहिँ लगानी चाहिँ लगाएका छन्। र दार्जिलिङलाई केन्द्र बनाएर नेपालको पूर्वी भागमा उनीहरूले इसाईकरणलाई अस्वाभाविक रूपमा उनीहरूले केन्द्रीकृत गरेका छन् र जहाँ अब के भन्दा राई लिम्बूहरूको चाहिँ बाहुल्यता छ, त्यहाँ उनीहरूले चाहिँ आफ्नो के भन्दा वर्चस्व निर्माण गर्ने प्रयत्न उनीहरूले चाहिँ लामो समयदेखि गरेका छन्। जस्तो यतातिर चीनसँग सीमा जोडिएको धादिङ हेर्नुहोस्, त्यहाँको तामाङ बस्तीलाई हेर्नुहोस्, होइन। अब तपाईँको जस्तो काभ्रे पलाञ्चोक, नुवाकोट, होइन, तपाईँ यी जिल्लाहरू हेर्नुहोस्, होइन। यस किसिमले उनीहरूले जस्तो ग्रासरुटबाट, जस्तो चाइनिजहरू ग्रासरुटमा हुँदैन कि, जस्तो वेस्टर्नहरू के हुन्छ भन्दा एकातर्फ ऊ सेक्युरिटीभित्र हुन्छ, होइन, उसले संसारमा ठुल्ठुला जो नेतृत्वको हत्या गर्ने कुरा उसले सेक्युरिटी मार्फत गर्छ, अर्कोतर्फ ऊ ग्रासरुटमा हुन्छ, होइन। तर चिनियाहरू छैन, ऊ अरूमा होला, जस्तो विकास साझेदारीका कुराहरूमा ऊ ग्रासरुटमा होला, राजनीतिक रूपमा ऊ न ग्रासरुटमा हुन्छ न सेक्युरिटीमा हुन्छ, होइन। अब वैश्विक साझेदारी कुरामा चिनियाहरू ग्रासरुटमा छन्, त्यो एउटा पार्ट रह्यो, तर राजनीतिक र तपाईँको के भन्दा सेक्युरिटीको प्रश्नमा उनीहरू छैनन्। त्यसले यो पूर्वी नेपाल उनीहरूले यो किसिमले केन्द्रित गरेका छन्। जस्तो तपाईँको जुन यो अघिल्लो स्थानीय निर्वाचनमा उनीहरूले प्रयोग गरे, अब प्रयोग गर्ने क्रममा जस्तो अब गोपी हमालजी अब धेरै लामो राजनीतिक पृष्ठभूमिबाट आउनुभएको भयो, परिपक्व व्यक्तित्व पनि भयो, त्यसो भएको कारणले उनीहरू जस्तो गोपी हमालजीलाई उनीहरूले प्रयोग गर्न सकेन। जस्तो उनीहरूले ठ्याक्क काठमाडौँमा बालेन्द्र शाह पूर्वमा हर्क साम्पाङ र सुदूरपश्चिममा गोपी हमालजीले जित्नुभयो। अब सुदूरपश्चिममा उनीहरूलाई समस्या के हो भन्दा गोपी हमाल अलिक परिपक्व पोलिटिसियनले जित्नुभयो, त्यसरी चाहिँ के भन्दा प्रयोग गर्न सकिने पात्र चाहिँ रहनु भएन, होइन। र उनीहरूले यो प्रयोग कहाँनिर ल्याए भन्दा अब यहाँ ल्याए दुईजना स्वतन्त्र मेयरहरूलाई। अब अहिले अब एउटा मेयरलाई त उहाँ यो निर्वाचनबाट प्रधानमन्त्री नै बन्नुभयो भने अर्को मेयरलाई राष्ट्रिय पार्टीको रूपमा ल्याइयो, होइन। र यो एउटै मिसन अन्तर्गत ल्याइएको थियो। त्यसैले मैले भने नि यो अहिले तपाईँको अब यो अहिले इरान इजरायल युद्ध अथवा तपाईँको यो युद्धले जुन रूपमा अब बहुध्रुवीय विश्वतर्फ लग्यो, अब बहुध्रुवीय विश्व अन्तर्गत जो इरानको उदय भयो, अब यसले जस्तो यता अब जस्तो भारतले गुमायो यो बिचमा, किनभने पाकिस्तानको उदय भयो दक्षिण एसियामा, अब पाकिस्तानमा चिनिया प्रभाव छ, अब बङ्गलादेशमा पनि के भन्दा चिनिया प्रभाव छ। अब यो अहिलेको बदलिँदो यो युद्ध पछिको होइन, अझै युद्धका अझै यो युद्ध टुङ्गिन्छ टुङ्गिँदैन होइन, त्यो कुरा हेर्न बाँकी छ। तर यसले जबरजस्त के भन्दा अमेरिकनहरूको एकल ध्रुवको यो युद्धले अन्त्य गर्यो र अब संसारको तपाईँको के भन्दा शक्तिको रूपमा जबरजस्ती इरान आयो। जस्तो इस्लामिक राष्ट्रहरूमा इरान आयो, यता रुस रह्यो युरोप चेकअपको निमित्त, मध्यपूर्व चेकअपको निमित्त, इस्लामिक शून्य राष्ट्रहरूको चेकअपका निमित्त इरान रह्यो होइन। भनेपछि त्यसको नेतृत्व इरानले गर्यो। अब युरोपको उसमा चाहिँ रह्यो भनेपछि एसियाको पार्टमा चीन रह्यो भने उता अमेरिका रह्यो होइन। अब किन भन्दा मल्टिपोलर वर्ल्डमा चारवटा शक्ति रहे होइन, चारवटा शक्ति रहे। अब यसमा दक्षिण एसियामा अहिले जो मध्यस्थकर्ताको भूमिकामा पाकिस्तान आयो, वास्तवमा यो मध्यस्थकर्ताको भूमिका निभाउनु पर्ने त के भन्दा चाहिँ भारतले थियो होइन। तर अब इजरायल र भारतलाई मदरल्यान्ड र फादरल्यान्ड भनेर नरेन्द्र मोदी एप्स्टिन फाइलमा फसिसकेपछि उनले जो कूटनीतिक विश्वसनीयता उनले गुमाए, त्यो कूटनीतिक विश्वसनीयता उनले गुमाएको फाइदा पाकिस्तानले लियो होइन। अब यो हो, किनभने इरानको इस्लामिक रेभोल्युसनमा त भारतको हात छ, पाकिस्तानको त होइन। पाकिस्तान त एकातर्फ अमेरिकी डिजाइनमा अफगानिस्तानमा के भन्दा चाहिँ जाहिर शाह विस्थापित गर्ने कुरामा भूमिका निभाएको भयो शीतयुद्धकालमा पाकिस्तानले, त्यो सिआइएको योजना अनुसार होइन, आइएसआई र सिआइएको के भन्दा त्यसमा चाहिँ नि संयुक्त त्यो कोप भाजनमा अफगानिस्तानको राजतन्त्र पर्यो। जस्तो नेपालमा र सिआइएको कोप भाजनमा नेपालको राजतन्त्र पर्यो, त्यस्तै अफगानिस्तानको शाह राजतन्त्र सिआइए र आइएसआईको कोप भाजनमा परेको छ। त्यो पाकिस्तानले अहिले कमान्ड लिएको त्यो के भन्दा नरेन्द्र मोदीको कूटनीतिक कमजोरीका कारण होइन। किनभने यसको अपनत्व त के भन्दा भारतले लिनु पर्थ्यो, किनभने इरानको अहिलेको खामेनी सत्ता स्थापना गर्नका निमित्त भारतको भूमिका छ होइन। यसबाट अलग्गै फाइदा चाहिँ के भन्दा यसको पाकिस्तानले लियो। अब यो क्षेत्रीय र तपाईँको के भन्दा विश्व राजनीतिमा आएको फेरबदलले कस्तो परिस्थिति लिन्छ त एउटा पार्ट रह्यो होइन। तर अब यो मिसन चाहिँ के भन्दा अमेरिकनहरूको यो क्षेत्रमा छ, पश्चिमाहरूको यो क्षेत्रमा छ र यो लामो लगानी छ होइन। यो फेरि यो तपाईँको चाहिँ के भन्दा अहिले यो एक रातमा आएको चाहिँ होइन, यसको लगानी लामो छ। त्यसले उनीहरूले पूर्वमा हर्क साम्पाङलाई प्रयोग गर्न खोजेको देखिन्छ, किनभने पहिले उनी चर्चसँग जोडिएको कुरा बाहिर नै आयो होइन, उनी युरोपियन एनजिओसँग जोडिएको कुरा पनि बाहिर आयो र तेस्रो उनले खुला रूपमा बेलायतको झन्डा भएको लोगो लगाएर उनी संसद भवनमा गए र उनले अर्को एउटा कुरा के पनि बोलेका छन् भने धरानमा या ब्रिटिस लाउरे बाहेक अबदेखि धरानमा कसैले पनि जित्न सक्दैन। यो तपाईँहरूले एकदम यो याद गर्नुहोला।
र पूर्वमा अर्को तपाईँको के छ भने यो विभिन्न तपाईँको धार्मिक ब्यानरमा पश्चिमाहरूले, त्यसमध्ये आत्मानन्द लिङ्गदेन झापामा तपाईँहरूले कति याद गर्नुभएको छ, आत्मानन्द लिङ्गदेनलाई भेट्न, आत्मानन्द लिङ्गदेनबाट आशीर्वाद लिन, यो एकदम बुझिराख्नु होला। यो जस्तो यो किराँतको ब्यानरमा वेस्टर्नहरूले कसरी खडा गरेका छन् भन्ने कुरा। बालेन शाह पनि त्यहीँ पुगे, हर्क साम्पाङ पनि त्यहीँ पुगे र राजेन्द्र लिङ्गदेन पनि त्यहीँ पुगे। तपाईँहरूलाई कति याद होला आत्मानन्द लिङ्गदेनकोमा यो हाम्रो अब उहाँको पार्टीले अहिले निर्वाचन त अब उपस्थिति त जनाएन होइन, उज्यालो नेपाल पार्टी होइन, अब कुलमान घिसिङ उहाँ पनि पुग्नुभयो होइन। आत्मानन्द लिङ्गदेन सेन्टर भनेपछि त्यो सेन्टर के हो भन्नु, जस्तो तपाईँले इस्कन, हामीले साई बाबा, राधे राधे, हरेराम हरेकृष्ण, सन्त कबीर, बहाई यो हेरिरहेछौँ होइन, त्यस्तै आत्मानन्द लिङ्गदेन सेन्टर पूर्वको त्यहाँ सब कति कति याद गर्नुभएको छ तपाईँले। त्यो त्यहाँ सबैजना पुगेका छन् होइन। यो के छ भने नेपाल एकीकरणका विरुद्ध होइन, जस्तो तपाईँको के भन्दा जस्तो इस्कोन, साईबाबा, राधे राधे, आरएसएस जस्तै त्यो पूर्वतिर पनि यो किसिमको मिसन चाहिँ चलाइएको छ त्यो किराँतको ब्यानरमा होइन। उनीहरू के भन्छन् भने यलम्बरको कुरा गर्छन्, तर दरबे शाह पृथ्वीनारायण शाहको कुरा चाहिँ नगर्ने, यसो जोडे जस्तो गर्ने कुरा चाहिँ यलम्बरको गर्ने। तपाईँ हेर्नुहोस् यो किराँतको ब्यानरमा आएको छ। र अनि प्रपन्नाचार्यले हिन्दूकरण गर्यो भनेर प्रपन्नाचार्यलाई प्रहार गर्ने होइन, कुरा गर्ने किराँतको, तर प्रपन्नाचार्य फेरि नभयो, किन प्रपन्नाचार्यले नेपाल एकीकरणको लिगेसी बोक्नु भएको छ। यो खतरनाक पङ्क्ति पूर्वतिर छ र यसमा हर्क साम्पाङलाई यो मिसन अन्तर्गत पूर्वबाट ल्याइएको छ। किनभने जस्तो यो मिसन उनी जो बेलायती लोगो लगाएर उनी चाहिँ संसदमा प्रवेश गरे होइन, यो के हो भन्दा इयु र एमआई6सँग जोडिएको छ, जस्तो राप्रपा आइडियोसँग जोडिएको छ, यो ठ्याक्कै त्यसरी चाहिँ जोडिएको छ है। जस्तो राप्रपाले पनि के भन्दा पृथ्वी पथ भन्दैन नि, उसको उदारवाद हो, सर्वधर्म समभाव हो होइन, सम्वर्धनवाद हो उसको है। त्यसले यो त्यत्तिकै मान्छे त झुकिँदैन नि त होइन, त्यो एउटा एउटा ब्यानरबाट आएको हुन्छ। यो मिसनमा उनलाई ल्याइएको छ र अहिले संसदमा अब यो जो पछिल्लो यो प्रश्न, किनभने राप्रपाले त प्रश्न रूपमा भनेको छ, फेरि राप्रपा पनि तपाईँको के भन्दाखेरि योभन्दा भिन्न होइन, राप्रपा 72को संविधानको मा सहभागी पार्टी हो होइन, र राप्रपाको हिन्दुत्व पनि फेरि हर्क साम्पाङको त्यो उही एमसिसी विरोध जस्तै हो। हर्क साम्पाङको बेलायती लोगो र राप्रपाको आइडियो उस्तै हो क्या होइन। किनभने त्यो जस्तो बेन्जामिन नेतान्याहुको पार्टीदेखि इजरायलकोदेखि लिएर सबै त्यो आइडियोमा छन्, त्यो जियोनिस्ट नै हो। अब यहाँनिर जस्तो किनभने बालेन शाहले तत्शक्ति केन्द्रको उहाँले आदेश पालना गरेन हो होइन, यो त अब प्रक्रिया अनुसार आएको छ, निर्वाचन पनि भएको छ, सरकार पनि बनेको छ होइन। अब यसको तपाईँले उनीहरूले बनाएकै संविधान अनुसार आएको प्रक्रिया अन्तर्गत आएकाको विरोध गर्ने ठाउँ पनि छैन। तर अब प्रधानमन्त्री त के भन्दा आदेश पालक हो होइन, उहाँले अब सम्बन्धित ठाउँबाट हर्क साम्पाङको पार्टीलाई समावेश गर्ने होइन सन्देश आइसकेपछि सम्बन्ध बालेन शाहले जे अडान लिनुभयो त्यही रह्यो। रवि लामिछानेको इन्ट्रेस्ट थियो होला, तर उहाँको इन्ट्रेस्टले चाहिँ काम गरेन। तथापि राप्रपा पनि फेरि फरक चाहिँ होइन, त्यो आइडियासँग आबद्ध रहेको करिब उस्तै हो होइन। तर यसले के देखाएको छ भने दुइटै एउटै हो, जस्तो रवि लामिछाने र हर्क साम्पाङलाई एउटै मोडलमा ल्याइएको हो र विकल्पको रूपमा हर्कलाई राखिएको छ होइन। मैले अघि नै तपाईँहरूलाई भने ग्लोबल पोलिटिक्स, अब यहाँको दक्षिण एसियाको क्षेत्रीय राजनीति, अहिलेको इरान इजरायल अमेरिका युद्ध र यसले ल्याएको बहुध्रुवीय विश्व, यसको प्रभावका कारण अब यसमा तलमाथि पर्यो भने एउटा प्रश्न हो, होइन? अन्यथा यो मोडालिटीबाट हर्क साम्पाङलाई पूर्वबाट ल्याइएको छ, होइन? त्यसैले जस्तो पश्चिमाका लागि सेभेन सिस्टरलाई एउटा भारतबाट अलग्याउन उनीहरूको निमित्त सबभन्दा उपयुक्त भूमि चाहिँ के भन्दा नेपाल हो, नेपाल हो। र त्यो जस्तो त्यसकै लागि यहाँ जस्तो एमसिसी, आइपिएस र एसपिपी जस्ता अमेरिकी सैन्य रणनीति र परियोजना पनि त्यसकै निमित्त ल्याइएको छ। तर यो विष स्वयं के भन्दा भारतीय शासक वर्गहरूले रोपेको विष हो र त्यसकारण पूर्वमा उनीहरूले सर्व संस्कृति पार्टी होइन, पूर्वमा उनीहरूले हर्क साम्पाङलाई स्थापित गर्नुको कुरा यो गर्नुको कारण यो वास्तविक रूपमा त्यो सेभेन सिस्टर्ससँग जोडिएको छ, होइन? अब अन्तर्राष्ट्रिय राजनीतिको मा आएको तपाईँको जुन के भन्दा उतार चढाव, दक्षिण एसियाको राजनीतिमा आएको उतार चढावले त्यसलाई तलमाथि पार्यो भने एउटा पार्ट रह्यो, अन्यथा अब यो के हो भन्दाखेरि मिसन चाहिँ लामो मिसन अनुसार लिएको। जस्तो तपाईँ के हो भन्दाखेरि आँधी आउनु अगाडिको सन्नाटा हो कि जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी गठन हुँदा अथवा अब यो पार्टी यही रूपमा आउला भन्ने त कसैले कल्पना त गरेका थिएन नि त, होइन? आयो एकैचोटि 84मा हुने निर्वाचन 82मा भयो, कहाँबाट जेनजी मुभमेन्ट भन्ने आयो, होइन? सत्ता प्लट भयो, अब आयो, हेर्नुहोस् कसरी आयो, होइन? त्यसले हरेक घटनाक्रमको पूर्व तयारी हुन्छ। त अहिले भन्दा पत्याउनु गाह्रो हुन्छ मान्छेलाई, होइन? हिजो अब तपाईँको माओको ब्यानरमा प्रचण्ड बाबुरामहरूले हिंसा चलाउँदाखेरि यो के भन्दा चाहिँ यो अमेरिकन र अमेरिकन युरोपियन चर्च र इन्डियन इन्टेलिजेन्स एजेन्सीले चलाएको होला भन्ने तल लड्नेहरूलाई कहाँबाट थाहा थियो? थाहा थिएन नि उनीहरूलाई, होइन? यो पनि ठ्याक्कै त्यस्तै हो, होइन? र अर्को तपाईँले के भन्नुहोस् भने जस्तो पूर्वमा एमएनओ पनि त्यत्तिकै एक्टिभ गराइएको छ, जस्तो त्यो गोपाल गुरुङको ब्यानरमा, होइन? त्यो के भन्दा जातीय घृणा फैलाउने, जस्तो बाहुन छेत्री काटिन्छ, आलो रगत चाटिन्छ जस्ता तपाईँको चाहिँ के भन्दा शब्दावली, होइन? एकदम जातीय घृणा फैलाउने मिसन पनि पूर्वतर्फ नै चलाइएको छ। र यसमा अब उनीहरूलाई सबैभन्दा बढी प्रयोग गर्न सजिलो अब उनीहरूको लागि जनजाति, होइन? जस्तो मैले बालाराम घरती मगरसँग एउटा भिडियो अन्तर्वार्ता लिएको थिएँ। तपाईँ त अब 7 जना प्रधानमन्त्रीसँग क्याबिनेट मन्त्री भएर काम गर्नुभयो, तपाईँ रोल्पाको पञ्चायतकालदेखि तपाईँ सधैँ सत्तामा रहनुभयो, 7वटा प्रधानमन्त्रीसँग क्याबिनेट मन्त्री हुने भन्ने कुरा त जो कुरा होइन। तर तपाईँको रोल्पाबाट माओवादी हिंसा कसरी उठ्यो भन्दाखेरि उहाँले भन्नुभयो अब राईले पनि पत्याएन, तामाङले पनि पत्याएन, अनि सोझा मगर खोज्नका निमित्त रोल्पा पुगे, होइन? नेतृत्व कसले गर्यो भन्दा नेतृत्व एजेन्टहरूले गरे, होइन? त्यसमा अब प्रचण्ड बाबुराम जस्ताहरू रहे, जनजातिलाई के भन्दा प्रयोग गर्न सजिलो। त्यसैले पूर्वमा पनि यही हो, होइन? पूर्वमा पनि ठ्याक्कै यही हो, होइन? त्यसैले यो अब जस्तो अहिले यो कार्की आयोगको रिपोर्टमा पनि आयो, जस्तो गुम्बा, मस्जिद र चर्च, होइन? अब यो संवेदनशील भनेर आयो। अब चर्च उनीहरूको सिधा नै भयो, गुम्बा घुमाउरो रूपमा भयो, र जस्तो मस्जिदमा के छ भने यो रोहिङ्गा मार्फत, बङ्गलादेशी रोहिङ्गा मार्फत यो मिसन फेरि अर्को चलाएको छ, होइन? यो एउटै छ कि जस्तो आरएसएस, एमएनओ, रोहिङ्गा र दलाई लामा तपाईँको के भन्दा बौद्धिस्ट, यो चारवटा तपाईँको चाहिँ यो पार्टबाट यहाँ चलाइएको छ, यो ठ्याक्कै एउटै छ, होइन?
त्यसले अब जस्तो अर्को पार्ट तपाईँको के छ भन्दा जो खाम्पा गोरिल्लाहरू छन् होइन, जो भदौ 23 र 24 को मुभमेन्टमा उनीहरू देखिए टिओबी लगाएर, अब उनीहरूलाई नागरिकताको लागि आमाको नामबाट नागरिकता दिने प्रक्रिया त शेरबहादुरजी र ओलीजीले नै सुरु गर्नुभएको छ। जसो एमसिसी पनि उहाँहरूले नै ल्याउनु भयो होइन, त्यो त त्यसको श्रेय त अझ बढी त ओलीलाई जान्छ, के अरे कृष्णबहादुर महराले त त्यो कुरा रोक्नु भएको थियो नि त होइन। त्यही भएर पटक पटक महरालाई अब निशाना लगाइराख्नुको कारण चाहिँ तपाईँको चाहिँ त्यो होइन, त्यो गर्ने त ओली हो, पटक पटक म्याद थपेर। अन्त त उहाँको पनि औचित्य सकियो, उनीहरूले सम्भवतः किनारा लगाइदिए। अब त्यो मुभमेन्ट पनि यहाँ छ, त्यसले सत्ता पलट नै गर्यो र सत्तामा नै आयो होइन। किनभने अहिले आएको भनेको त त्यो टिओबी मुभमेन्टबाट हो होइन, खाम्पा गोरिल्ला। अब यसको कनेक्सन यो हो, हर्क साम्पाङको कनेक्सन। त्यसकारण हाम्रा साथीहरूले यो पहिला बोल्नुभयो, उहाँहरूले के बुझेर बोल्नुभयो के नबुझेर बोल्नुभयो होइन। उहाँहरूले जस्तो उहाँहरू फेरि मूल शक्ति केन्द्रको बारेमा नबोल्ने होइन, अनि साइडको पार्टमा बोलेर मात्र केही हुँदैन होइन। किनभने अब यसको मूल शक्ति केन्द्र भनेको दरबार हत्याकाण्ड गर्ने केन्द्र नै हो, प्रश्न छ। त्यो अमेरिकनहरूले फेरि के हुन्छ भन्दा एउटा पार्टमा गएपछि एक्सपोज गरिदिन्छन्। जस्तो अमेरिकनहरूको पनि इन्डियनहरूको पनि त्यो क्यारेक्टर हुन्छ, जस्तो रसियन चाइनिजहरूको त्यो चरित्र चाहिँ हुँदैन। हेर्नुहोस् उनीहरू, अमेरिकनको त तपाईँले देखिहाल्नु होइन, ट्रम्प जस्तो, ट्रम्पको भाषा, ट्रम्पको शैली होइन। अब तपाईँको के भन्दा नेपालको रोयल मेसेकेयर 58-19 को त दिपेन्द्रले होइन, सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्सले हो भनेर उनीहरूले एउटा त्यहाँको मन्थली रिभ्यू भन्ने म्यागजिन मार्फत स्वयं अमेरिकनहरूले नै त्यो सार्वजनिक गरिदिए। र यसभित्र यही सेन्टर छ होइन। त्यसले अब यो छुट्टै एउटा सेन्टर बनाउने कुरामा पश्चिमाहरू अब यो क्षेत्रमा लामो समयदेखि जो लागेका थिए त्यसै अन्तर्गतको यो अहिलेको, अब किनभने फेरि अब यो अहिलेकालाई भन्दै गर्दा पुराना पनि सही चाहिँ होइनन् होइन। त्यसैले हामीले एकीकरणको लिगेसी मार्फतको व्यवस्थापन भनेको कारण चाहिँ त्यहाँनिर हो। जस्तो पुराना पनि सही त होइन, किनभने जस्तो माओवादी आतङ्कवाद पनि के थियो भन्दा त्यो त त्यो मिसन टु साङ्ग्रिला थियो सिआईको, अर्फान्स अफ the cold वारकै मिसनमा थियो। जस्तो काङ्ग्रेस पनि के हो भन्दा इन्टरनेसनल सोसलिस्टसँग जोडिएको, यो त शीतयुद्धकालदेखि होइन 15 सालको निर्वाचनमै त्यति बेलाको $4 लाख भनेको धेरै हो क्या। 15 सालमा $4 लाख बीपी कोइरालालाई त्यो निर्वाचनमा सिआईले सहयोग गरेको कुरा त स्वयं मातृका प्रसाद कोइरालाका छोरा कमल कोइरालासँग मैले अन्तर्वार्ता ल्याएको छु, उहाँले नै खुलासा गर्नुभएको छ। र नेपालमा पहिलो पटक तिब्बती खाम्पाहरूलाई भित्राउने पनि बीपी कोइराला र सूर्यप्रसाद उपाध्याय हो। त्यति बेला गृहमन्त्री सूर्यप्रसाद उपाध्याय हुनुहुन्थ्यो, प्रधानमन्त्री बीपी कोइराला हुनुहुन्थ्यो। त्यो समयमा त्यसरी चाहिँ भित्राइएको थियो। 15 सालको तपाईँले त्यो घटना हेर्नुहुन्छ भने होइन। त्यसले यो इतिहासलाई तपाईँ हामीले कोट्याएर हेर्दा पनि फेरि पुराना सही भन्ने कुरा होइन, तर अब पुराना गलत भन्दा भन्दै पुराना पनि सही त होइन, तर अब अहिले आएको पनि के हो भन्दाखेरि यो सही दिशा निर्देश गर्ने किसिमले आएको होइन। त्यसरी बुझ्दाखेरि हामीले यसरी बुझ्नुपर्छ। यसको अर्थ अहिले अब सत्ताबाट विस्थापित भइसकेपछि उनीहरूमा उदाएको त्यो नक्कली नेसनलिजम होइन, किन भन्दा हिजो उनीहरूलाई मालिकले बोक्दिँदासम्म ठिक थियो, अब त्यो मालिकले नयाँ पात्र फेरिसकेपछि जो उनीहरूका अभिव्यक्तिहरू चेन्ज भएका छन्, फेरि त्यसको आधारमा तपाईँको झन् पुराना ठिक भन्ने कुरा चाहिँ होइन। आखिर यसको तपाईँको जग त कसले रोप्यो भन्दा पुरानाहरूले रोप्यो। जस्तो ग्रासरुटमा एनजिओ आइएनजिओ कसरी गयो, त्यो त कम्प्लिट एमाले मार्फत गयो नि त, एकदम ग्रासरुटसम्म गयो, घर घरसम्म पुग्यो होइन। जस्तो विभिन्न इन्सेक्टको नाममा, सिभिनको नाममा होइन, अब यी विविध नाममा जस्तो जी फन्डको नाममा, यी त सबै गैर सरकारी संस्थाहरू त एमालेसँग छन् नि, होइन। यी त के भन्दा हिजो त घर घरमा पुगेर त्यसको जगमा यो अहिलेको मुभमेन्ट आयो, होइन। र जस्तो माओवादीले पनि त्यही किसिमले लिएर गयो, होइन, पनि त्यसको जगमा आयो नि त। त्यसले यसको आधार भनेको त यो 36 वर्ष शासन गरेका पुराना दलहरूले चाहिँ के भन्दा तयार गरेको आधार हो, होइन। त्यसकारण फेरि यिनीहरू ठिक भन्ने चाहिँ होइन, होइन। त्यसले अब यो सिचुएसन ल्याएको कसले हो भन्दा यो सिचुएसन ल्याउनेमा स्वयं छिमेकको पनि भूमिका छ, भारत र चीनको पनि भूमिका छ। उनीहरूले जो छिमेक राष्ट्रमा उनीहरूले सही नीति नअगाल्दाको परिणाम पनि यो स्थिति हो। आज के भन्दा धेरै सात समुद्र पार भन्छन्, होइन, सात समुद्र पारको शक्तिले नेपालमा आज यो किसिमको उसले शक्ति आर्जन कसरी गर्यो भन्दा त्यो त छिमेकको कमजोरी पनि त हो नि, होइन। त्यसले हामीले यसलाई हेर्दाखेरि यो अहिले जो हर्क साम्पाङ र विशेष त बालेन शाह बिचको, अब रवि लामिछाने बिचको नभनौँ यसलाई, बालेन शाह बिचको यो अन्तर सम्बन्ध भनेको यहाँनिर जोडिएको छ। फेरि यी पात्र मात्रै हुन्, होइन, यी पात्र मात्रै हुन्। यसको पछाडिको शक्ति केन्द्र भनेको त दरबार हत्याकाण्ड गर्ने शक्ति केन्द्र हो, होइन। पछाडिको शक्ति केन्द्र भनेको त यो हो नि त। जस्तो प्रचण्ड बाबुरामहरूको औचित्य सकियो, अब छोडिदिए, होइन। जस्तो ओली शेरबहादुर आर्यहरूको औचित्य सकियो, छोडिदिए। जस्तो भोलि के भन्दा बालेन हर्क साम्पाङको पनि रवि लामिछानेको पनि औचित्य सकिएला छोड्दैलान्। तर त्यो सेन्टर रहिरहँदा त त्यसले त फेरि अर्को पात्र ल्याउँछ नि त। त्यसले मूल प्रश्न के हो भन्दा त्यो सेन्टरसँगको हो क्या, अट्याक टु the headquarter. त्यसकारण यो जस्तो चाणक्यले भन्नु भने केन्द्रमै बम बर्साऊ, यो चाणक्य कुरा जो माओ त्सेतुङले लिनुभयो, एट्याक टु the headquarter भनेको त्यसले यहाँ लडाइँ के हो भन्दाखेरि त्यो सेन्टरसँगको लडाइँ हो कि, होइन। यो बिचरा तपाईँको चाहिँ के भन्दा बालेनजी हर्क साम्पाङजीहरूसँगको होइन, होइन। उहाँहरूलाई तयार गर्ने सेन्टर, जस्तो प्रचण्ड बाबुराम भनेको के हो, त्यही सेन्टरले तयार गरेको, होइन। जस्तो ओली शेरबहादुर पनि के हो, कृष्णप्रसाद गणेशमानजी जस्ता शीर्षस्थ नेतृत्वहरूको राजनीतिक तपाईँको राजनीतिमा चाहिँ किनारा लगाइदिएर शेरबहादुर जस्तो मान्छे ल्यायो उनीहरूले, प्रयोग गर्न सजिलो नि यस्तो लठुवा मान्छेलाई। अनि जस्तो बालेन हर्क साम्पाङ जस्तोलाई प्रयोग गर्न सजिलो। जस्तो गोपी हमाललाई त उनीहरूले यो पार्टमा ल्याएनन्, किन गोपी हमालजी त परिपक्व पोलिटिसियन हुनुहुन्थ्यो नि, त्यो भएर उहाँलाई त प्रयोग गर्न सकिँदैन, प्रयोगको पात्रको रूपमा ल्यायो नि त उनीहरूले। अनि त्यसकारण हाम्रो मूल लडाइँ भनेको त्यो सेन्टरसँग हो, त्यो पृथ्वी पथको जगमा, त्यो नेपाल एकीकरणको जगमा, होइन, त्यो वैदिक समाजवादी धाराको जगमा। धन्यवाद।